मनसुन लगभग बाहिरिने अवस्थामा गइसक्यो, एक दुई दिनभित्रै मनसुन बाहिरिने हुनाले यस्तो लामो समयको झरी खालको र भारी वर्षा हुने सम्भावना रहँदैन। यद्यपि स्थानीय वायुको प्रभावले केही ठाउँमा छोटो अवधिको वर्षा हुन सक्छ। तसर्थ यहाँहरूले धान बाली भित्र्याउने बेला भएको किसानहरूले सकेसम्म खेतमा नछोड्ने, सफा छ भने यहाँहरूले काट्दै त्यसलाई सकेसम्म भित्र्याउँदै गर्दा राम्रो हुन्छ। यदि बादल लागिराखेको छ, अझै पनि यहाँहरूलाई चाहिँ मौसम सफा भएको महसुस भएको छैन भने चाहिँ जल तथा मौसम विज्ञान विभागको 1155 1155 जुन 4 अङ्कको नम्बर छ त्यसमा कल गरेर आफ्नो स्थानको मौसमको बारेमा जानकारी लिएर पनि भित्र्याउन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ यदि यहाँहरूकोमा चाहिँ मेसिन प्रयोग गरेर धान भित्र्याउने अवस्था छ भने मेसिन प्रयोग गरेर तुरुन्तै भित्र्याउने, खेतमा काटेर नछोड्ने गर्दा उपयुक्त हुन्छ। त्यो पनि अवस्था छैन भनेर यहाँहरूको चाहिँ मौसम सफा भइ नसकेको महसुस भएको छ भने चाहिँ त्यस्तो ठाउँहरूमा यहाँहरूले काटेर खेतमा नछोड्ने, काट्दै त्यसलाई ओभानो ठाउँमा या ओतमा थुपार्ने र फुर्सदको समयमा धान झार्न सक्नुहुन्छ। अन्य बाली लगाउनु भएकोले विशेष गरी अहिले चाहिँ तरकारी बालीको नर्सरी ब्याड राख्ने, यहाँहरूले चाहिँ बेर्ना सार्ने समय भएको हुनाले त्यस्तोमा चाहिँ भारी